फेसबुक लाइभमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म मंगल थापा। देश यतिखेर कोरोना भाइरसको कारणले गर्दा देश लकडाउनमा छ। यो लकडाउन सँगसँगै स्वदेश तथा विदेशमा बस्नुभएका साथीहरूका आफ्नै समस्या र पीडा भइरहेको बेला जुन खालको विश्व मानव जातिलाई नै कोरोना भाइरस अर्थात् कोभिड-19 ले चुनौती दिइरहेको बेला त्यसको प्रत्यक्ष असर नेपालमा परेको थियो र त्यस सँगसँगै नेपाल सरकारले लकडाउनको व्यवस्था गरेको थियो। त्यो कारण किन गरेको थियो भने नेपाली जनता कोरोना भाइरसबाट मुक्त हुन्, बचुन् भनेर जुन खालको अपेक्षा गरेको थियो, पक्कै पनि यो नेपाली जनताको पक्षमा थियो। तर पछिल्लो समयमा भारतीय दलाल सरकारले नेपालको टेरिटोरीलाई, नेपालको भूमिलाई अतिक्रमण गरेर आफ्नो नक्सामा पारेर जुन खालको अभिव्यक्ति प्रकट गरेको थियो, त्यसका विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू, देशभक्त नागरिकहरूले आफ्नो तर्फबाट खेल्न सक्ने भूमिकाहरू खेलेका थिए र उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र पछिल्लो समयमा अहिलेको सरकारलाई कमजोर बनाएर, मुलुकको टेरिटोरीलाई कमजोर बनाएर, नेपाल आमाको स्वाधीनतालाई कमजोर बनाएर जुन खालको अभिव्यक्ति दिनुभएको छ, पक्कै पनि त्यो नेपाली जनताको पक्षमा छैन, देशको पक्षमा छैन र देशको भूमिको पक्षमा छैन भन्न चाहन्छु। अहिले पछिल्लो समयमा भारतीय दलाल सरकार विरुद्धलाई गाली गर्न नचाहने तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई र उहाँको नेतृत्वमा रहेको सरकारलाई गाली गर्ने थुप्रै महानुभावहरू मैले नेपाली समाजमा भेटेको छु र यस्ता महानुभावहरूलाई निकट भविष्यमा आगामी दिनमा नेपाली जनताले हिसाब किताब गर्नेछन् र खबरदार गर्ने छन् म भन्न चाहन्छु। नुन नेपालका खाता है, गुणगान भारतका गाता है। जो नुन नेपालकै खाएर, नेपालकै मातृभूमिमा बसेर, नेपालकै नागरिकता लिएर, नेपालको भूमिमा रहेर भारतीय विस्तारवादको विरुद्धको गुणगान गाइरहेका डाक्टर बाबुराम भट्टराईलाई म चुनौती दिन चाहन्छु, च्यालेन्ज दिन चाहन्छु। यदि तपाईँ राष्ट्रवादी र देशभक्ति नेता हो भने नेपाली आमाको लागि रक्षा गर्नुको लागि बोल्नुहोस्, डिबेट गर्नुहोस्, डायलग गर्नुहोस्, तर नेपालको स्वाधीनतालाई, नेपालको सार्वभौमिकतालाई, नेपालको भौगोलिक अखण्डतालाई कमजोर पार्ने जुन खालको अभिव्यक्ति दिनुभएको छ, पक्कै पनि यो नेपाली जनताले आगामी दिनमा तपाईँलाई खबरदार गर्नेछन् र तपाईँलाई नैतिक तरिकाले तपाईँलाई पतनको बाटोतिर लानेछन् भन्ने कुरामा म ढुक्क छु। र देशभक्त युवाहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने राष्ट्रवादी नेताको, देशभक्ति नेताको यो यथार्थ कुरा बुझेर तपाईँले गाली गलौज गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। यतिखेर हाम्रो देश एउटा कोरोना भाइरसबाट भिक्टिमाइज भएको बेला, सङ्क्रमित भइरहेको बेला भारतीय दलाल सरकारले जुन चाहिँ चेली बेटीका सम्बन्ध है, रोटी बेटीका सम्बन्ध है भनेर जुन खालको चाहिँ भारतीय नेता, भाजपाका नेता विजय जुलीसँग मैले अघि ऋषि धमलाई दाईसँगको इन्टरभ्यू बहस मैले सुनेको थिएँ र त्यो बहसमा उहाँले भन्नुभएको छ, हामीले थुप्रै सिटामल सहयोग गरेका छौँ, थुप्रै के अरे सामग्री, स्वास्थ्य सामग्रीहरू के अरे सहयोग गरेका छौँ भन्ने जुन खालको चिन्तन व्यक्त गर्नुभएको छ भने पक्कै पनि त्यो चिन्तनलाई म रेस्पेक्ट र धन्यवाद दिन चाहन्छु। तर सहयोगको नाउँमा नेपालको भूमिलाई कमजोर बनाउने, नेपाल आमाको अस्मितालाई बलात्कार गर्ने, अतिक्रमण गर्ने प्रतिक्रियावादी तत्त्वहरू, पृथकतावादी सोच भएका दलालहरूलाई म के अपिल गर्न चाहन्छु कि जिस तरिका से आप लोगों की अपना मातृभूमि से माया है, रेस्पेक्ट है, उससे बड़ा चाहिँ रेस्पेक्ट हाम्रा मातृभूमि के लिए हामी करता हूँ र करेंगे। जुन कालापानी, लिपुलेख, लिम्पुवाधुरा आपले अतिक्रमण गराए नेपाली का जमिन है, यो नेपाली का रहेगा। नेपाली यसको विभिन्न माध्यम से, विभिन्न डायलग से ये भूमि फेर्दा गरेका।
ये दिमाग ठंडा से सोचो। म आप लोगलाई चुनौती र च्यालेन्ज दिन चाहता हूँ कि लिम्पुवाधुरा कालापानी लिपुलेख हमारा है, नेपाल का मातृभूमि है। नेपालका स्वतन्त्रतालाई, नेपालका सार्वभौमिकतालाई, नेपालका भौगोलिक अखण्डतालाई आपने जुन अतिक्रमण करान ये नेपालको भूमि है। म नरेन्द्र मोदीजीलाई मैं ये लाइभ मार्फत मैं सुझाव दिन चाहता हूँ कि नेपाल का भूमि तुरन्त फिर्ता करो। ये नेपाल का भूमि है। नेपाल का भूमिलाई आपने फिर्ता नगरे त्यसका विरुद्धमा हामी तमाम चाहिँ के अरे नेपाली जनताहरू एकजुट भएर आपका ये विस्तारवादी नीति से हामी खबरदार करेंगे। म अर्को कुरा के अपिल गर्न चाहन्छु भने साथीहरू, अब धेरै चाहिँ हिन्दी प्र्याक्टिस भएको छैन, यो हिन्दी सिक्न जरुरी छ। म आगामी दिनमा के अरे सिक्नेछु भन्न चाहन्छु। तर पछिल्लो समयमा नेपालको स्वाधीनतालाई एउटा चाहिँ कमजोर बनाउने खालको चिन्तन जुन बाबुराम भट्टराईले प्रकट गर्नुभएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन। बाबुराम भट्टराईलाई म के अपिल गर्न चाहन्छु भने यदि तपाईँलाई देशको माया छ, राष्ट्रिय एकताको माया छ, नेपाली जनताको माया छ, नेपाली टेरिटोरीको माया छ भने पक्कै पनि तपाईँ इन्डियासँग आफ्नो के अरे ठाउँबाट खेल्न सक्ने भूमिकाहरू तपाईँ खेल्न सक्नुहुन्छ। तर अहिलेको सरकारलाई कमजोर बनाएर मुलुकको भूमिलाई लुट्ने जुन खालको प्रयत्न गर्नुभएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन भन्न चाहन्छु। किनभने आज देशका राजनीतिज्ञहरू एकजुट भएको बेला तपाईँले भारतको सपोर्ट लिएर भारतलाई चिडाउनुहुन्न भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ, पक्कै पनि यो अभिव्यक्ति नेपाली जनताको पक्षमा छैन। हामी देशभक्त युवाहरू बाबुराम जस्ता दलालहरूलाई हामी खबरदार गरौँ। ज्ञानबहादुर शाही उथर्व ज्ञानेन्द्र शाहीलाई पनि खबरदार गरौँ कि कुनै पनि युट्युबमा, कुनै पनि मिडियामा हाम्रो भूमिलाई फिर्ता गर भनेर कुनै किसिमको त्यो किसिमको आक्रोश, त्यो किसिमको डिबेट गरेको पाइँदैन। यी दुइटै भारतीय दलाल सरकारका नायके गुप्तचर, भारतीय के अरे रका गुप्तचरका संस्थाका नायके भएको नाताले यिनीहरूलाई मुलुकको माटो र मुलुकको भूमिप्रति तयार छैन भन्न चाहन्छु। किनभने उनीहरू आफू बन्न चाहन्छन्, आफूलाई चाहिँ सेन्ट्रलाइज गरेर म्यानिस पोलिटिक्समा विभिन्न किसिमका चिटिङ नारा लिएर जुन खालको नेपाली जनता माझमा भरम फालेको छ, यसका विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर आगामी दिनमा खबरदार गरौँ कि आज नेपालको भूमिलाई लुटिरहेको बेला, अतिक्रमण गरेको बेला, हस्तक्षेप गरेको बेला, ठाडो चुनौती दिइरहेको बेला यसको प्रतिकार गर्न हामीले सकेनौँ भने हामीलाई इतिहासले धिक्कार्नेछ, घृणा गर्नेछ। किनभने यदि हाम्रो जमी फेर्ता गर्न सकेनौँ भने त्यसको चाहिँ के अरे रेपुटेसन हैन विश्व इतिहासमा, विश्व मञ्चमा बिग्रिनेछ। जसरी पछिल्लो समयमा नेपाल सरकारले लिम्पुवाधुरा कालापानी लिपुलेखलाई समेटेर नेपालको नक्सामा सार्वजनिक गरेको प्रति म धन्यवाद दिन चाहन्छु। किनभने केपी शर्मा ओलीज्यू भनेको देशभक्ति नेता हो। देशभक्ति नेताले राष्ट्रियताको सवालमा कसैसँग कम्प्रोमाइज गर्न सक्दैन। उहाँले आफ्नो डियरिङ र आफ्नो योगदान र आफ्नो नेपालप्रतिको माया प्रदान गरिसकेको बेला उहाँको स्टेटमेन्टलाई लिएर मुलुकलाई कमजोर बनाउने बाबुराम जस्ता दलालवादी नेताहरूबाट हामी सजग र सचेत हुन जरुरी छ। म केपी शर्मा ओलीज्यूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँको साहसले, तपाईँको मेहनतले, तपाईँको प्रयत्नले जुन चाहिँ नेपालको भूमि फेर्दा हुनेवाला छ र नेपालकै नक्सामा पारेर जुन खालको भूमि सार्वजनिक गर्नुभएको छ, यो सार्वजनिक गर्नुभएको अभिव्यक्तिलाई र यो कामलाई, यो कदरलाई हामी सम्मान कदर गर्न चाहन्छौँ कि तपाईँको साहसले आज मुलुकको भूमि फेर्दा हुन गइरहेको छ र नयाँ नक्सा चाहिँ जारी गरिसक्नु भएको छ कि विश्व इतिहासले तपाईँको चाहिँ राष्ट्रभक्ति र देशभक्ति जुन खालको विचार छ, यो विचारलाई इतिहासले बुझेको छ र अन्तर्राष्ट्रिय मञ्चमा अहिले तपाईँको बारेमा चर्चा जताततै चर्चा भइरहेको छ, यो चर्चालाई पनि आगामी दिनमा तपाईले पक्कै पनि देखाउनु हुनेछ, देखाउने त्यो खालको वातावरण क्रिएट गर्नुहुन्छ भन्ने कुराहरू मलाई विश्वास लागिरहेको छ। र पछिल्लो समयमा सामाजिक अभियन्ताको नाउँमा देशद्रोही साथीहरूले केपी शर्मा ओलीज्यूको विषयमा जुन खालको चाहिँ गाली गलौज गरेको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा र देशको राष्ट्रिय एकताको पक्षमा छैन। ती अवसरवादीहरूले केपी शर्मा ओलीज्यूको एउटा रौँ पनि हल्लाउन सक्दैनन् र देशभक्ति नेताको कुनै पनि के अरे एउटा के अरे तरिकाले कमजोर पार्न सक्ने छैनन् भनेर म तपाईँलाई यो सुझाव र जानकारी अवगत गर्न चाहन्छु। रह्यो अब एमसीसीको कुरा। एमसीसीको कुरा लिएर कतिपय साथीहरूले राजनीति गरेर अहिलेको सरकारलाई कमजोर बनाउने, अहिलेको सरकारको प्रति घृणा फैलाउने जुन खालको चाहिँ प्रयत्न गरेका छन्, पक्कै पनि यो प्रयत्न नेपाली जनताको पक्षमा छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले एमसीसी पास गर्नुहुन्न, यो कुरामा क्लियर रहनुहोस् तपाईँ। अहिले उहाँको एउटा चाहिँ राष्ट्रभक्ति विचार र चिन्तनले देखाइसकेको छ, व्यवहारमा देखाइसकेको छ कि राष्ट्रपिता, जननेता, राजनेता केपी शर्मा ओलीज्यूले राष्ट्रियताको सवालमा कसैसँग सम्झौता गर्नुहुन्न भनेर जुन खालको विचार प्रकट गरिसक्नु भएको छ, उहाँको यो विचार नेपाली जनताको पक्षमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ। उहाँको अब एउटै चाहिँ विचार, एउटै मात्र उद्देश्य, चिन्ता, त्यो चिन्ता हो समृद्ध नेपाल, सुखी नेपालका चाहिँ के अरे कार्यक्रमहरूलाई, अभियानलाई कसरी पुरा गर्ने, नेपाली जनतालाई कसरी रोजगार दिने, नेपाली जनतालाई कसरी चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्रमा ग्यारेन्टी दिने, कृषिको क्षेत्रमा ग्यारेन्टी दिने, हरेक क्षेत्रमा कसरी नेपाली जनतालाई, नेपाली नागरिकहरूलाई रोजगार दिने भन्ने सन्दर्भमा उहाँको गम्भीर चिन्ता छ। यो गम्भीर चिन्ता हुँदाहुँदै केही एमसीसीका कुरा गरेर आफूलाई हिरो बनाउने, आफूलाई चाहिँ देशभक्ति नेता हुँ भन्ने, आफूलाई चाहिँ राष्ट्रप्रेमी नेता हो भन्ने, तर त्यो नारा मात्र सीमित हुने र आफू चाहिँ भारतीय दलालको चाहिँ नोकर र के अरे दलाल भएर काम गर्ने जुन खालको बिहेभियर एक्टिभिटिजहरू पछिल्लो समयमा आइरहेका छन्, यसका विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू, देशभक्त नागरिकहरू यसका विरुद्धमा हामी आवाज उठाउनेछौँ, हाम्रो आवाज बुलन्द पार्नेछौँ। खलनायक र दलालहरूको विरुद्धमा हाम्रो आवाज सदैव लिएर नेपाली जनताको बीचमा, नेपाली समुदायको बीचमा हामीले राष्ट्र जोगाउनको लागि, हामीले राष्ट्रको भूमि जोगाउनको लागि, राष्ट्रियता जोगाउनको लागि हामी त्यो किसिमको मुभमेन्ट गर्नेछौँ। र पछिल्लो समयमा आगामी दिनमा भारतीय दलालबाट अपरेसन भएका, सञ्चालित भएका ज्ञानेन्द्र शाहीलाई र बाबुराम भट्टराईलाई म चुनौती दिन चाहन्छु कि आगामी दिनमा तपाईहरूले माइतीघर मण्डलमा र देशभरिका कुनै पनि ठाउँमा आन्दोलनमा पृथकतावादी आन्दोलन गर्यो भने त्यसको हिसाब किताब नेपाली जनताले गर्नेछु, त्यसको हिसाब किताब नेपाली जनताले गर्नेछन् र म लगायत देशभक्त नेताले त्यसको चाहिँ मुभमेन्टको खबरदार रोडमै रोडको जवाब रोडमै दिनेछौँ भन्न चाहन्छु कि तपाईँका खोक्रा राष्ट्रवादका नाराले मुलुकको चाहिँ के अरे छविलाई, मुलुकको इमेजलाई दुर्गन्ध र दुर्घटनातिर लिने भएकोले त्यसको विरुद्धमा सम्पूर्ण नेपाल राष्ट्रलाई माया गर्ने नागरिकहरू एकजुट भएर खलनायकहरूको विरुद्धमा हामी लड्न तत्पर हुनुपर्छ, तयार हुनुपर्छ म भन्न चाहन्छु। आज राष्ट्रियताको सवाल मैले भनिसकेको थिएँ साथीहरू, केपी ओलीज्यू भनेको देशभक्त नेता हो, राजनेता हो, नेपाली राजनीतिको कप्तान हो भनेर विभिन्न किसिमका मिडियामा मैले आफ्नो आवाज बुलन्द पारेको थिएँ। पक्कै पनि यो आवाज अहिले चाहिँ व्यवहारिक रूपमा लागू भएको छ र केपी शर्मा ओलीज्यूले पूर्व शासकहरूले गर्न नसकेको कामहरू, पूर्व राजाहरूले गर्न नसकेको काम, राणाहरूले गर्न नसकेको काम आफ्नो नेतृत्वको सरकारको बेलामा समयमा देखाइसक्नु भएको छ र भारतसँग हामी अब हरेक क्षेत्रमा चुनौती र च्यालेन्ज दिन सक्षम हुनुपर्छ। म भन्न चाहन्छु कि आजको 21 सेन्चुरीमा I am influenced by neo Marxist, post structuralist, post modernist. That's why I would say, I want to say that KP Oli is one of the renowned leader of the world, in the world म भन्न चाहन्छु। किनभने उहाँले आफ्नो क्षमता, he has shown his activities and his capacity in front of the community and in front of the Nepalese people. That's why I should respect him as a nationalist leader of the Nepalese politics म भन्न चाहन्छु। र पछिल्लो समयमा जुन खालको पृथकतावादी सोच भएका मधेसवादी दलका नेताहरूले राष्ट्रियताको विषयमा, नेपाली भूमिको विषयमा, नेपाली भूमिको टेरिटोरीको बारेमा कुनै पनि बहस, डायलग, डिबेट गरेको छैन र ती पृथकतावादी सोच भएका साथीहरूलाई नेपाली जनताले आगामी दिनमा सजग र सचेत गराउने र खबरदार गराउने प्रयत्न गरेन भने पक्कै पनि ती नेपाली जनताका सपना अधुरा र अपुरा हुनेछन्। नेपाल आमाको अस्तित्व अपुरो हुनेछ, अधुरो हुनेछ र ती नेपाल आमाका चाहिँ सच्चा देशभक्त सपुत छोराहरूले सधैँ दुःख पाउनेछन्, सधैँ चाहिँ गरिबीको रेखामुनि रहनेछन् कि यस्ता मधेसवादी दलका नेताहरूको कारणले आज मधेसवादी दलका जनताले थुप्रै समस्या भोग्नु भएको छ र मधेसको सिमानामा गएर थुप्रैले मधेसी जनताले आफ्नो त्याग र बलिदान सङ्घर्ष गरेर त्यहाँको सीमा जुन खालको संरक्षण गरेको छ, सुरक्षित गरेको छ, जुन खालको प्रोटेक्टिभ गरेको छ र डिफेन्सिभ गरेको छ, यो पक्कै पनि नेपाल देशको पक्षमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ। र म मधेसवादी दलका नेताहरूले थुप्रै चाहिँ के अरे अभिव्यक्ति दिइरहेको मैले पाएको छु, अध्ययन गरेको छु, सुनेको छु, हेरेको छु र उहाँहरूको चाहिँ राष्ट्रभक्ति भावना देखिएन, देशभक्ति भावना देखिएन। यतिखेर सम्पूर्ण शक्तिहरू एकजुट भएर भारत विरुद्ध प्रतिकार गर्ने बेला उल्टै भारतको गुणगान गाउने नेपाली दलालहरू, भारतीय दलालहरू, नेपाल आमाका दलालहरू, भारतीय दलालहरूलाई हामीले खबरदार गरौँ कि अब राष्ट्रियताको सवालमा हामीसँग कसैसँग कम्प्रोमाइज गर्नुहुन्न, कसैसँग सम्झौता गर्नुहुन्न, कसैसँग निहुर झुक्नुहुन्न। ठाडो शिर पारेर भारतीय दलाल सरकार विरुद्ध र भारतीय नागरिक विरुद्ध र भारतीय मिडिया कर्मी विरुद्धमा एकजुट भएर हामी लड्न म तयार छु कि अहिलेसम्म नेपाली मिडियाले नेपालको बारेमा, नेपालको विषयमालाई लिएर, राष्ट्रियताको विषयलाई लिएर, लिम्पियाधुरा कालापानी लिपुलेखको क्षेत्रको विषयलाई लिएर भारतीय नेतासँग कुनै पनि डायलग र डिबेट गरेको छैन। यसप्रति म घोर भर्सना निन्दा गर्न चाहन्छु कि जतिखेर भारतीय मिडियाहरूले भारत सरकारको पक्ष लिएर नेपालका नेताहरूलाई डाइरेक्ट फोन गरेर थर्काइरहेको बेला त्यसको जवाब नेपालका पत्रकार साथीहरूले दिएको छैन। पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन। तर नेपालका केही मिडियाकर्मी साथीहरूले हामी जस्ता देशभक्त युवाहरूलाई हावाको रूपमा प्रश्न सोध्ने, खरो दरो भन्ने, स्पाइसी हेडलाइन राखेर मुलुकको राष्ट्रिय एकतालाई कमजोर बनाउने, मुलुकको सार्वभौम सत्तालाई कमजोर बनाउने, भौगोलिक अखण्डतालाई कमजोर बनाउने, नेपालको संविधानलाई कमजोर बनाउने, नेपालको कानुनलाई कमजोर बनाउने, देशभरिका मेकानिजम कमजोर बनाएर नेपालमा यस्तो गतिविधि छ भनेर विश्व मञ्चमा जुन खालको बेइज्जत गराउने पत्रकार साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई म यो लाइभ मार्फत सुझाव दिन चाहन्छु कि यदि तिमीलाई नेपाल आमाको माया छ भने, नेपाली भूमिको माया छ भने, राष्ट्रिय एकताको माया छ, देशको माया छ भने, नेपाली नागरिकको माया छ भने लेख, बोल कि डाइरेक्ट डिबेट गर कि लिम्पियाधुरा कालापानी लिपुलेख हो, यो हाम्रो हो र हाम्रो हुनेवाला छ, यो अतिक्रमण पाइँदैन भनेर त्यहाँका नेताहरूसँग थर्काएर कुरा गर्नुहोस्। जसरी नेपालका नेताहरूलाई थर्काउनुहुन्छ, जसरी हामीलाई इन्टरभ्यूमा थर्काउनुहुन्छ, त्यही तरिकाले त्यही डियरिङ भारतीय मिडियासँग र भारतीय दलाल सरकारका नेता र मेकानिजमसँग खबरदार गर्नुहोस्। र म त त्यो गरे बापत म नेपाली जनताको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु कि अहिले हिजो मात्र रवि लामिछानेले एउटा चाहिँ कम्युनिकेसन कन्भर्सन गरेको थियो र त्यो नेपाली जनताको पक्षमा थियो र लोकतन्त्रको पक्षमा थियो र देशको राष्ट्रिय एकताको पक्षमा थियो र देशको टेरिटोरीको पक्षमा थियो, लिम्पियाधुरा कालापानी लिपुलेख लगायतको पक्षमा थियो। तर आज बिहानै ऋषि धमाला दाइले पनि नेपालको भूमिको चाहिँ चिन्ता राखेर जुन खालको चाहिँ भारतका के अरे भाजपाका नेता विजय जुलीसँग कुरा गर्नुभएको थियो र यो कुरा नेपाली जनताको पक्षमा थियो र देशको पक्षमा थियो। जुन भारतीय भाजपाका नेता विजय जुलीले नेपालको अस्तित्वलाई कमजोर पार्ने जुन खालको अभिव्यक्ति दिनुभएको छ रेडियो बसमा, त्यो अभिव्यक्ति पक्कै पनि सार्वभौम सत्ताको पक्षमा छैन र देशको स्वाधीनताको र स्वाभिमानी नागरिकको पक्षमा छैन। यतिखेर सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर भारतीय सरकार विरुद्ध लड्ने बेला नेपालकै राजनीतिक दलका नेताहरू प्राइभेसी गोप्य रूपमा फोन गरेर तपाईँ नाकाबन्दी गर्नुहोस् भन्न थालिसके रे साथीहरू। तपाईँहरू नेपाललाई चाहिँ कमजोर बनाउने के के भूमिका खेल्न सक्नुहुन्छ, यो सरकारलाई कमजोर पार्नुहोस् र हामी तपाईँको साथमा छौँ र हामी चाहिँ चाइनासम्मको सम्बन्धलाई, नेपाल चाइनाको सम्बन्धलाई खतम पार्ने, कमजोर पार्ने र टुक्र्याउने त्यो स्थितिमा आइपुग्छु, तर तपाईँ नेपाललाई नाकाबन्दी फेरि लगाउनुहोस् भनेर जुन खालको अभिव्यक्ति दिइरहेका छन्, यसका विरुद्धमा नेपाली जनता सजग र सचेत हुन जरुरी छ। मेरो एउटै मात्र उद्देश्य हो, मेरो एउटै मात्र विचार छ, नेपाल आमाको भूमिको रक्षा गर्नुपर्छ। लिम्पुवाधुरा कालापानी लिपुलेख नेपालको नक्सामा पारिसकेपछि पछाडि यसलाई चाहिँ फेर्दा गराउन हामीले आफ्नो ठाउँबाट गर्ने भूमिकाहरू गर्नुपर्छ र आगामी दिनमा नेपालको भूमिको रक्षा गर्न हामी जस्ता देशभक्त युवाहरू लागेर मुलुकको भूमिलाई रक्षा गर्नुपर्छ भन्न चाहन्छु र मेरो विचारहरू यहीँ समाप्त पार्दै म अन्तिममा के भन्न चाहन्छु भने केपी ओली सरकार जिन्दाबाद, भारतीय सरकार मुर्दाबाद, लिम्पुवाधुरा कालापानी हाम्रो हो, नेपालीको हो, नेपालीको भूमिलाई छिटो फेर्दा गर, भारतीय विस्तारवादी नीति तुरन्त फेर्दा गर र हाम्रो जमिन एक हप्ताभित्र नफर्काए त्यसको हिसाब किताब हामीले खुकुरीको धारले जवाब दिने छु र हाम्रो देशको रक्षाको लागि र राष्ट्रिय एकताको लागि र भौगोलिक अखण्डताको लागि, सार्वभौमिकताको लागि म जस्ता युवाहरूले खुकुरीको धार लिएर कालापानी लिपुलेख लिम्पुवाधुरामा गएर भारतीय सेना विरुद्धमा आक्रमण गर्न हामी तयार छौँ र हामी पञ्चशीलका सिद्धान्त मान्ने भएको राष्ट्रले हामी डायलग कूटनीतिक तरिकाले मुलुकको भूमि फेर्दा आओस्, हामी सरकारलाई पनि समर्थन गरौँ, शुभ सुझाव दिउँ र एमसीसी कुनै हालतमा पास हुनेवाला छैन र यो नेपाली जनताको पक्षमा छैन। देशभक्ति नेता केपी शर्मा ओलीले एमसीसीलाई पास गर्नेवाला छैन र गराउनेवाला पनि छैन म भन्न चाहन्छु। एमसीसीको कुरालाई लिएर अहिलेको सरकारलाई कमजोर पार्ने भारतीय दलाल सरकारका एजेन्टहरूलाई म के भन्न चाहन्छु भने एमसीसी कुनै हालतमा पास हुँदैन, क्लियर हुनुहोस्। एमसीसी पास हुनेवाला छैन, एमसीसी पास हुनेवाला छैन, क्लियर कटमा बुझ्नुहोस्। किनभने देशभक्त नेताले एमसीसी पास गर्दैन, यो क्लियर कुरामा, यो क्लियर कटमा बुझ्नुहोस्। र आगामी दिनमा अहिलेकै सरकारले मुलुकको भ्रष्टाचार नियन्त्रण गर्छ र बलात्कार गरेका घटनाहरूलाई समस्याको समाधान गर्छ र आगामी दिनमा राष्ट्रियताको सवालमा, देशको भौगोलिक अखण्डताको विषयमा अहिलेको सरकारले कसैसँग कम्प्रोमाइज गर्नेवाला छैन। बरु अहिले केपी शर्मा ओलीज्यूले भन्नुभएको छ, मेरो सरकार ढले ढलोस् तर म राष्ट्रियताको सवालमा कसैसँग झुक्दैन भनेर जुन खालको देशभक्ति भावना लिएर आउनुभएको छ, पक्कै पनि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँ अझै बाँच्नुपर्छ, 20 वर्ष जति बाँचेर 20-40 वर्ष अझै बाँच्नुपर्छ र उहाँकै पालामा र उहाँकै नेतृत्वमा मुलुकले विकासको बाटो मोड्नेछ र समृद्धि र समृद्ध नेपाल, सुखी नेपालका सपनाहरू पुरा हुनेछन् र उहाँकै पालामा देश कायापलट हुनेछ। म ढुक्कका साथ म भन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यू एमसीसी को पक्षमा अब हुनुहुन्न, उहाँले पास गर्नुहुन्न, क्लियर कटमा बुझ्नुहोस्। र कमेन्टमा गाली गर्नेहरू साथीहरूलाई म अन्तिममा के अपिल गर्न चाहन्छु भने तपाईँका भारतीय दलालका जुन चाहिँ नाइके छन्, गुन्डाहरू छन्, तिनलाई सम्झाउनुहोस् कि राष्ट्रियताको पक्षमा लड्नुहोस्, देशको भौगोलिक अखण्डताको पक्षमा लड्नुहोस् र देशको सम्पदाको विषयमा लड्नुहोस् र देशको नागरिक विषयमा लड्नुहोस् र मुलुकको भूमिमा लड्नुहोस् र योगदान गर्नुहोस् भनेर त्यो खालको सुझाव दिनुहोस् भन्दै मेरा विचारहरू यहीँ समाप्त पार्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन, नमस्कार।